नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चार दलीय समाजवादी मोर्चाको नारा संविधानमा लेखिएको समाजवाद प्राप्त गर्न मिलेर आन्दोलन गर्ने वा चुनाव लड्ने अथवा सरकार बनाउन लक्ष्य नै गन्तव्यविहीन।
वाइट बडी विमान खरिदमा अख्तियारबाट भ्रष्टाचार मुद्दा दायर। पूर्व पर्यटन मन्त्री जीवन बहादुर साई सहित 32 जना र प्रतिवादी 1 अर्ब 47 करोड भ्रष्टाचार भएको दावी।
संहिताको सुदृढीकरणका लागि ठोस पहल गरेको प्रधानमन्त्रीको दावी। मन्त्रीहरूले प्रत्येक दिन प्रधानमन्त्रीलाई कामको ब्रिफिङ गर्नुपर्ने निर्णय मन्त्री परिषदबाट भएको भनाई।
सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह र लुम्बिनीका मुख्यमन्त्री चौधरीले दिए राजीनामा। विश्वासको मत लिने प्रयास सफल नहुने भएपछि पदत्याग।
8 महिनामा नै 9 खर्ब 61 अर्ब 22 करोड रेमिटान्स भित्रियो। 3 खर्ब नाग्यो स्वतन्त्र बचत। चालु खाता बचत 1 खर्ब 67 अर्ब, विदेश पढ्न जानेले लगे 80 अर्ब।
इरानको दक्षिण पूर्वी क्षेत्रमा भएको झडपमा 5 सुरक्षाकर्मी र 8 बन्दुकधारीको ज्यान गयो। सिस्तान र बलुचिस्तान प्रान्तमा बन्दुकधारीको आक्रमणपछि भिडन्त।
र इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्स विरुद्ध पन्जाब किङ्सको रोमाञ्चक जित। 200 रनको लक्ष्य एक बल बाँकी रहँदा 7 विकेट गुमाएर पुरा।
अब समाचार विस्तारमा। चार दल मिलेर बनेको समाजवादी मोर्चा संयोजक परिवर्तनसँगै केही गतिशील बनेको जस्तो देखिएको छ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेकपा बीच गएको असारमा बनेको समाजवादी मोर्चाले लगाउने समाजवादका लागि क्रान्तिको नारा र भाषणको औचित्य भने अझै पुष्टि गर्न सकेको छैन।
अब व्यवहारमा पनि समाजवाद ल्याउन बनेको मोर्चा सत्ता त्यागेर सडकमा उत्रन सक्छ। संघीयता, संविधान, राज्य प्रणाली र यसको आर्थिक ढाँचा सबै कोणबाट अपूर्ण रहेकाले यसलाई पूर्णता दिन मोर्चा बनेको हो भने कसरी पूर्णता दिने? आन्दोलन गरेर वा संविधान संशोधन गरेर? हजारौं प्रश्नको घेरामा छ समाजवादी मोर्चा। वाम एकताको सन्दर्भमा सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेको मोर्चासँग कुनै सरोकार देखिँदैन। भविष्य नदेखेका पार्टीहरू अस्तित्व जोगाउने प्रयासमा मात्रै समाजवादी मोर्चा बनेको किन नभन्ने? समाजवाद सडकबाटै आउने तर सत्ता र संसदको उपयोग समेत गर्नुपर्ने प्रचण्डको भनाई कतिले बुझे कतिले बुझेनन्, उनी आफै जानुन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
दुईवटा वाइड बडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाही, पूर्व सचिव दया शिशिर कुमार ढुङ्गाना र शङ्कर अधिकारी, नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक सुगत कंसकार सहित 32 जनालाई प्रतिवादी बनाएर बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। त्यसमध्ये 24 जना नेपाली, 6 जना विदेशी नागरिक र 2 आपूर्तिकर्ता कम्पनी प्रतिवादी रहेका छन्। अख्तियारले व्हाइट बडी खरिदमा 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको दावी गरेको छ। बुद्धिसागर लामिछाने, टेकनाथ आचार्य, निमा नूर शेर्पा, मुक्तिराम पाण्डे, जीवन सिटौला र अच्युतराज पहाडीलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। शाही तत्कालीन पर्यटन मन्त्री, शिशिर कुमार ढुङ्गाना पूर्व अर्थ सचिव र शङ्कर अधिकारी पूर्व पर्यटन सचिव हुन्।
आज नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिदमा भएको अनियमित अनुसन्धान आयोगले आरोपपत्र दर्ता गराएको छ। यसमा 24 जना नेपाली सहित 8 जना विदेशी गरी जम्मा 32 जनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपियाँ 85 पैसा मागदाबी सहितको आरोपपत्र दर्ता भएको छ।
बजार विस्तारका लागि भन्दै दुईवटा वाइड बडी विमान खरिद गर्ने क्रममा नेपाल वायुसेवा निगमले अमेरिकाको एएआर इन्टरनेसनल नामक कम्पनी छनौट गरेको थियो। एउटा कम्पनी छनौट भएकोमा पछि खरिद समझदारी गर्ने क्रममा एएआरका साथै जर्मन एभिएसन क्यापिटल र हाई फ्लाई एरोज पोर्चुगल कम्पनी मिसिए। तीनवटा कम्पनीको कन्सोर्टियम बनाएर विमान खरिद प्रक्रिया सम्झौता भएको थियो। यी तीनवटै कम्पनीले आयरल्यान्डमा हाई फ्लाई एक्स नामक कम्पनी स्थापना गरे। निगमले विमान खरिदका लागि उसैसँग सम्झौता गरेको थियो। वायु सेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएर करिब 24 अर्ब रुपियाँमा दुई वाइड बडी विमान खरिद गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयताको सुदृढीकरणका लागि ठोस पहल गरेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले संघीयता सुदृढीकरणका लागि ठोस पहल गरेको बताउनु भएको हो। उहाँले तहगत अधिकार क्षेत्रमा स्पष्टता ल्याउन र अन्तरतह समन्वयलाई प्रभावकारी बनाउन ठोस पहल अगाडि बढाएको उल्लेख गर्नुभयो।
सुदृढीकरणका बारेमा अहिले तहगत अधिकार क्षेत्रमा स्पष्टता ल्याउन तथा अन्तरतह समन्वयलाई प्रभावकारी बनाउन ठोस पहल अगाडि बढाइएको छ। पहिलो पटक मेरो अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदका दुईटा बैठक सम्पन्न भई कार्य विस्तृतीकरण, राजस्व बाँडफाँड तथा संरचनामा देखिएको दोहोरोपना लगायतका अस्पष्टता र समस्या हल गर्न नीतिगत सुधारको प्रक्रिया अन्तिम चरणमा छ।
उहाँले मन्त्रीहरूले प्रत्येक दिन प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्ने निर्णय मन्त्री परिषदबाट भएको पनि जानकारी गराउनुभयो।
मन्त्री र प्रधानमन्त्री चाहिँ स्पिरिटमा नआउने हो भने त्यो दुवै अवस्थामा चाहिँ भने जस्तो परिणाम त निक्लिँदैन। कारण हामीले अहिले राजनीतिक तहमा पनि यसलाई अलिकति नयाँ ढङ्गले छलफल गर्न बल गर्दैछौँ र चाहिँ साथसाथै प्रशासनिक तहमा पनि कुरा गर्ने। आज मैले एउटा निर्णय आज क्याबिनेटबाट गराएको पनि छु कि अब सबै मन्त्रीहरूले प्रत्येक दिन गरेको कामको ब्रिफिङ प्रधानमन्त्रीलाई बेलुका गर्न पर्ने।
राजनीतिक नेतृत्व र कर्मचारीले एकअर्कालाई साथ र सहयोग नगरेमा कोही पनि सफल नहुने मन्त्री परिषदमा चर्चा भएको बताउँदै प्रधानमन्त्रीले प्रत्येक मन्त्रीले हरेक दिनमा कामको ब्रिफिङ गर्नुपर्ने निर्णय गरिएको जानकारी गराउनुभयो।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिनुभएको छ। विश्वासको मत लिने कसरतमा बहुमत नपुग्ने भएपछि मुख्यमन्त्री शाहले प्रदेश प्रमुख नजिर मिया समक्ष राजीनामा दिनुभएको हो। त्यसअघि विश्वासको मत लिनका लागि प्रदेश सभामा मत परीक्षण गर्ने तयारीमा दिउँसो 3:30 बजेका लागि आह्वान गरिएको बैठक दुई पटक सारियो। अन्तिम समयमा नागरिक उन्मुक्ति पार्टीका सबै सांसदको साथ पाउने अपेक्षा पूरा नहुने भएपछि मुख्यमन्त्री शाहले पद छाड्नु भएको हो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी पक्षधर सांसद कैलाश चौधरी र टीका थापा काठमाडौँबाट नफर्केपछि शाहले राजीनामा दिनुभएको हो। नागरिक उन्मुक्तिका सातैजना सांसदले समर्थन गरे एकजना राप्रपा र एकजना स्वतन्त्रको गरी 27 मत पुग्ने मुख्यमन्त्रीको अपेक्षा पूरा भएन। नेकपा एमालेका राजेन्द्र सिंह रावलले विश्वासको मत प्राप्त गर्न नसकेपछि संविधानको धारा 168 को 3 अनुसार प्रदेश सभामा सबैभन्दा ठूलो दलको संसदीय दलको नेताका हैसियतमा शाह गत वर्षको माघ 26 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो।
यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली बहादुर चौधरीले पनि राजीनामा दिनुभएको छ। केन्द्रमा नयाँ गठबन्धन बनेपछि विश्वासको मत लिने प्रयास गरेका चौधरीले बहुमत नजुट्ने देखिएपछि अन्तिम समयमा प्रदेशसभाको चौथो अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै बिहिबार राजीनामा दिनुभएको हो। सम्बोधनका क्रममा चौधरीले संघीय संरचना अनुसार प्रदेश सरकार फेरबदल हुने प्रवृत्तिप्रति चिन्ता व्यक्त गर्नुभयो। हरेक नयाँ सरकार बन्दाको दिनदेखि नै दिनगन्ती सुरु हुने गरेको भन्दै प्रदेश आफैमा सबल र स्रोत सम्पन्न नभएसम्म संघीयता दिगो र प्रभावकारी हुन नसक्ने उहाँले उल्लेख गर्नुभयो। मुख्यमन्त्रीको फोटो झुन्ड्याएर रमाए पनि जनतामा चरम निराशा बटेको भन्दै उहाँले प्रदेश सरकारको स्वायत्तमा जोड दिनुभयो। राजनीति र संघीयतामा पनि ग्रहण लागेको भन्दै उहाँले संघीयता धरापमा पर्ने चिन्ता व्यक्त गर्नुभयो। मुख्यमन्त्री चौधरीले आफ्नो 11 महिने कार्यकालमा गरेका विकासका काम र सुरु गरेका प्रयासहरूको चर्चा गर्नुभयो। चौधरी गत वैशाख 14 गते 8 राजनीतिक दल र 1 स्वतन्त्र गरी 53 जना सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। चौधरीको राजीनामासँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। गठबन्धनको भागभण्डामा लुम्बिनी सरकारको नेतृत्व पाएको माओवादीले नयाँ सरकार बनाउन दलहरूसँग छलफलमा जुटेको छ। माओवादी केन्द्र लुम्बिनीका दल नेता जोख बहादुर महराले शुक्रबार नै मुख्यमन्त्रीको शपथ लिने तयारी छ। नवलपरासी पश्चिमबाट निर्वाचित स्वतन्त्र सांसद खड्ग बहादुर बस्नेतले समर्थन गरेपछि लुम्बिनीमा एमाले माओवादी सहितको गठबन्धनले बहुमत जुटाएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संघीय सरकार र सुदूरपश्चिम सरकारको विषयमा आन्तरिक विवाद चर्किँदै जाँदा नागरिक उन्मुक्ति पार्टीको फुट सङ्घारमा पुगेको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ र संस्थापक रेशम चौधरी बीचको विवाद कार्यकर्ता रूप बीच हातलासम्म पुगिसकेको छ। यस्तो अवस्थामा नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनमै सहमत गराउन प्रधानमन्त्री प्रचण्डले पहल थाल्नु भएको छ।
सुदूरपश्चिम प्रदेश सरकार गठनमा निर्णायक रहेको नागरिक उन्मुक्तिभित्रको विवाद उत्कर्षमा पुगेर पार्टी नै विभाजनको संघारमा पुगेको छ। काठमाडौँको अनामनगर स्थित पार्टी कार्यालयमा सोमबार डाकिएको केन्द्रीय समिति बैठकमा दुई समूहमा विभाजित नेता कार्यकर्ताहरूबीच हात हालाहाल नै भयो। पार्टीका संरक्षक रहेका रेशम चौधरी सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वकै सरकारलाई समर्थन गरेर अघि बढ्ने तथा अध्यक्ष तथा रेशम पत्नी रञ्जिता श्रेष्ठ केन्द्रको नयाँ गठबन्धन अनुसार प्रदेशमा जानु पर्ने अडानमा छन्। काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन भत्किएसँगै नागरिक उन्मुक्ति पार्टी अध्यक्ष श्रेष्ठ एमाले सहितको नयाँ समीकरणका पक्षमा तथा संस्थापक चौधरी प्रदेशमा अघिल्लै गठबन्धनको समर्थनमा छन्। दुई बीच विवाद चुनिँदै जाँदा प्रधानमन्त्री प्रचण्डले समेत चासोका साथ हेरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बोलाएर दुवैलाई मिलेर जान र नयाँ सत्ता समीकरणलाई सघाउन समेत भनेका छन्। तर प्रधानमन्त्रीको भेटपछि रेशम चौधरीले पार्टीभित्र प्रचण्डले चलखेल गरेको भन्दै असन्तुष्ट जाहेर गरे। रेशमले पार्टीभित्रको विवादबारे चैत 23 गते र 24 गते बस्ने बैठकले निर्णय गर्ने भन्दै आइरहेका छन्। तर अध्यक्ष रञ्जिता श्रेष्ठले रेशम चौधरीको निर्णय विरुद्ध विज्ञप्ति नै जारी गर्दै चैत 23 र 24 गते केन्द्रीय सदस्य र पदाधिकारीको बैठक नबोलाएको स्पष्ट गरेकी छन्।
उनले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिए कारबाही गर्ने चेतावनी समेत दिएकी छन्। हुन पनि रञ्जिताको रेशमभन्दा बढी भेटघाट दाहाल र ओलीसँग छ। रञ्जिता जसरी पनि मन्त्री बन्न चाहन्थिन्, अझ यसपटक उपप्रधान हुने उनको चाहनामा प्रचण्डबाट ग्रीन सिग्नल पनि प्राप्त भएको थियो, तर तगारो बनिदिए रेशम चौधरी। उनीहरूबीच दूरी बढ्नुको मुख्य कारण पनि यही नै भएको विश्लेषण गरिएको छ। एकातिर थारूहरूका मुद्दा यथावत छन्, अर्कोतिर त्यही मुद्दालाई बजाएर जन्मेको नागरिक उन्मुक्ति पार्टी विघटनको सङ्घारमा छ। विघटनको कारण कुनै सैद्धान्तिक मुद्दा भने छैन। अहिले नागरिक उन्मुक्ति पार्टी सत्तामा जाने विषय नै विघटनको कारण बन्दैछ। बस फरक यति छ कि कसले चाहेको सरकारलाई समर्थन गर्ने, पति रेशमले चाहेको सरकारलाई कि पत्नी रञ्जिताले चाहेको सत्तालाई। पति पत्नीको झगडा र सत्ता स्वार्थमा बन्धक हुँदा थारूहरूका मुद्दा बोकेर सत्ताको स्वाद चाख्न पल्केकाले आज तिनै थारूहरूको मुद्दा भने ओझेलमा पारेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी सम्मेलन मार्फत धेरै लगानी ल्याउन कानून संशोधन प्राथमिकतामा राखेको बताउनु भएको छ। बिहिबार बसेको लगानी बोर्डको 57औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले लगानी सम्मेलन अघि नै आवश्यकता अनुसार कानून संशोधन गरिने बताउनुभयो। प्रचण्डले पूर्वाधार तथा सेवा क्षेत्रमा विदेशी लगानी ल्याउन कानूनी जटिलता हटाएर विश्वले अनुभव गर्ने गरी लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह हुनुपर्नेमा जोड दिँदै अध्यादेशबाट भए पनि ऐनहरू संशोधन गर्नुपर्ने स्पष्ट गर्नुभयो।
केही ऐनहरू संशोधन गर्नु जरुरी छ ताकि विदेशी लगानी आकर्षित गर्न सकियोस्। धेरै लगानीकर्ताहरूको चाहिँ सवाल त्यही छ, यहाँका हाम्रा ऐन कतिपय चाहिँ परम्परा नियम कानुन चाहिँ उनीहरूको जटिलताले गर्दा पनि अप्ठ्यारो छ भन्ने छ। त्यसलाई चाहिँ हामीले अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ नै।
लगानी बोर्डको 57औं बैठकले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब बराबरको लगानी स्वीकृत गरेको छ। लगानी बोर्डले सुपर तमोर जलविद्युत आयोजना, अपर मोरङ ए जलविद्युत आयोजना, कोहलपुर बाटगंगामा रहेको सौर्य ऊर्जा परियोजना, हवासिङ नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङदी जलविद्युत आयोजना गरी 5वटा परियोजनाका लागि करिब 1 खर्ब बराबरको लगानी स्वीकृत गरेको हो।
मोदी ए जलविद्युत आयोजना अनि यो कोहलपुर र बाणगङ्गामा रहेको यो सौर्य ऊर्जा परियोजना अनि वासिङ नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङदी जलविद्युत आयोजना, यी सबै यी पाँचवटा परियोजनाहरूमा, पाँच छवटा परियोजनाहरूमा जुन लगानी स्वीकृत गर्ने भनेर निवेदन आएको थियो त्यो लगानी स्वीकृत भएको छ। त्यो सबै मिलाएर टोटलमा एकमुष्ट गर्दाखेरि 1 खर्बको हाराहारीमा लगानी स्वीकृत भएको छ। यी मैले अहिले भने जुन।
परियोजना कार्यान्वयनको चरणमा गर्नुपर्ने केही कामहरू आगामी लगानी सम्मेलनमा पीडीए सम्झौता गर्ने परामर्शका लागि वार्ता समिति गठन गर्ने निर्णय पनि भएको छ।
अर्थ सचिव डाक्टर कृष्णहरि पुष्करले बजेट विनियोजनको प्राथमिकतालाई पुनः संरचना गरी विकासको दिशा नै सच्याउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा सचिव पुष्करले बजेट निर्माण गर्दा मुलुकको आवश्यकता र प्राथमिकताभन्दा बाहिर बजेट विनियोजन गर्दा समग्र विकासका परिदृश्यहरू अप्ठ्यारोमा परेको दावी गर्नुभयो।
हाम्रो बजेट निर्माण प्रक्रियाको एउटा कमी कमजोरी भनौँ, ब्युटी विगतमा के रहेको छ भने हामीले कस्ट बेनिफिट एनालाइसिस हाम्रो प्राथमिकताभन्दा पनि फरक तरिकाहरूले नै गर्दाखेरि हाम्रो प्राथमिकताहरू जुन चाहिँ रियल इस्टेटको प्राथमिकता हुनुपर्ने हो त्यो नभइकन विगतमा केही कुराहरू भयो, जसले गर्दा अहिले समग्र विकासको परिदृश्यहरू नै अलिकति अप्ठ्यारो अवस्थामा रहेको र त्यसलाई पुनर्संरचना गर्नुपर्ने, विकासको दिशा नै करेक्सन गर्नुपर्ने र साँच्चीकै प्राथमिकता के के हो, कुन क्षेत्रमा बजेट विनियोजन गर्ने हो त्यसमा लाग्नुपर्ने अवस्थाहरू छ।
बैठकमा सांसदले राष्ट्रिय गौरवका आयोजनाहरू नै समयमा सम्पन्न हुन नसक्नुले मुलुकको नेतृत्व र निर्माण प्रक्रियाको क्षमतामाथि प्रश्न उठेको बताएका छन्। उनीहरूले राष्ट्रिय गौरवका आयोजना भन्ने तर निर्माण प्रक्रिया वर्षौंसम्म नसक्नुले राज्यको संयन्त्रमाथि नै प्रश्न उठ्ने गरेको बताएका हुन्।
जति समयमा यसले आफ्नो प्रगति देखाउनु पर्ने हो त्यो देखाउन सकेको छैन। कमसेकम पनि 17-18 वर्ष हुँदा पनि यो सडकको अवस्था अहिले पनि हामी त्यसमा छलफल गर्नु भनेको हाम्रो विकास निर्माणको प्रक्रिया कस्तो छ, हाम्रो विकास निर्माणको अवस्था कस्तो छ, हाम्रो क्षमता कस्तो छ भन्ने कुरालाई देखाउँछ। यो राजनीतिक नेतृत्वको मात्रै होइन, साथै प्रशासनिक नेतृत्वको, प्राविधिक क्षमता, प्राविधिक नेतृत्वको, विकास आयोजनाका योजनाविदहरूको समेत क्षमतामाथि प्रश्न उठ्छ।
विकास निर्माण र कन्स्ट्रक्सन निर्माणको सम्बन्धमा बाधक पक्ष भने चाहिँ के भने खालि रिसोर्सेस कन्स्ट्रेन्ट मात्र होइन, म्यानेजमेन्ट कन्स्ट्रेन्ट चाहिँ नि व्यवस्थापनको कमजोरी, त्यो नेतृत्वको कमजोरी, त्यहाँभित्र देखिएको अनुशासनहीनता र भ्रष्टाचार यसको मूल कारक तत्त्व हो भन्ने कुरा हामीले विश्लेषण र समीक्षा गरेर त्यसलाई कसरी वाइप आउट गर्न सक्छौँ भन्नेतिर लागेनौँ भने यस्ता मिटिङ चलिरहन्छ, भइरहन्छ, मूल्याङ्कन हुन्छ, उहाँहरूले पनि सुन्नुहुन्छ, जान्नुहुन्छ नि, हामी आफ्नो कुरा भन्छौँ, त्यतिमा यो सीमित हुन्छ। त्यस कारणले यो निरर्थक हुन्छ भन्ने मलाई लाग्छ।
सडक विभागले राम्रो काम गरेर चाहिँ कम्तीमा हुलाकीबाट हुलाकीको ठेक्का दिएर 5-10 जना सांसद बनाइदिएछ। त्यसको लागि सडक विभागलाई धन्यवाद दिनुपर्छ। सांसद ठेकदारहरूलाई यति भ्रष्ट गराएर, यति मिलोमतो गराएर, यति भेरिएसन गराएर आजको दिनमा पनि प्रदेशको सांसद चाहे केन्द्रको सांसद हुलाकी सडकको अनियमितताबाट सांसद बनेको।
अनि समय अवधि सकिएपछि फेरि के गर्छ, म्याद थप्न। यो आममा समस्या छ, हुलाकी राजमार्गको समस्या भयो। यही समस्याकै कारणले 45 अरब चाहिँ अनुमानित लागत सोचेको अहिले 100 अरब पुगेको छ। 61 अरब दिँदा पनि जम्मा 65% काम भएको छ र त्यो 65% काम पनि असाध्यै गुणस्तरीय छ। भन्दा भन्दै भत्किन्छ। तपाईँले भुक्तानी दिएपछि भत्के पनि सकियो। काम चाहिँ भुक्तानीको निम्ति मात्र काम गर्ने र भुक्तानी दिनुभन्दा पहिले अख्तियार प्राप्त अधिकारीलाई भुक्तानी दिनुपर्ने यो अवस्थाको अन्त्य हुन्छ हुँदैन।
सांसदहरूले विकास निर्माणमा भएको ढिला सुस्तीलाई तीव्रता दिन सरकारले उचित कदम चाल्न आवश्यक रहेको बताएका छन्। उनीहरूले सरकारले हुलाकी राजमार्ग लगायत अन्य आयोजनाहरूको निर्माण कार्यलाई समयमा नै सम्पन्न गर्ने गरी निर्माण कम्पनी आयोजनालाई निर्देशन दिनु पनि सुझाव दिएका छन्।
सरकारले श्रम अदालतको मुकाम काठमाडौँ रहने गरी तोक्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने भनिएकोमा त्यसको सट्टा श्रम अदालतको मुकाम काठमाडौँ रहने गरी तोक्ने निर्णय गरेको हो। श्रम अदालतको मुकाम काठमाडौँमा रहने गरी तोक्ने सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्षमा प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सदस्य पदमा डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई मनोनयन गरेको छ।
निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै अर्को पनि छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ र अरू बाँकी निर्णयहरू हामी फेरि यहाँहरूसँग छलफल गर्नेछौँ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न यथेष्ट तथ्य प्रमाण नभएकाले संसदीय समिति बनाएर जानुपर्ने स्थिति नदेखिएको भन्दै संसदीय समिति नबनाएको मन्त्री शर्माले स्पष्ट गर्नुभयो।
संघीय संसदका महासचिव र सचिवहरूलाई पेन्सन दिन प्रस्ताव गरिएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 मा पनि संशोधन हालिएको छ। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा संशोधन उप छलफलका क्रममा संघीय संसद सचिवालयका सचिवालय सचिव रोजनाथ पाण्डेले यस्तो प्रस्ताव गर्नुभएको हो।
यो ऐन भन्नाले सङ्घीय संसद सचिवालयको ऐन हो र यो ऐनले चाहिँ यो प्रारम्भ 2064 सालदेखि भयो र 64 सालदेखि भर्ना भएका सबै कर्मचारीहरूले योगदानमा आधारित चाहिँ पेन्सन पाउने व्यवस्था यसले गर्यो। तर व्यवहारमा त त्यो होइन। व्यवहारमा त 2076 सालदेखि योगदानमा आधारित स्किम ल्याइएको छ, कानुनमा एउटा कुरा लेखिएको छ र अहिले हामी 76देखि चाहिँ योगदानमा आधारित भएर नयाँ भर्ना भएका कर्मचारीलाई दिइरहेका छौँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रभावशाली, गतिशील र गुणात्मक संसद सचिवालय नभएसम्म संसदको प्रभावकारिता नहुने बताउनुभयो। संसद सचिवालयका कर्मचारीहरूको सन्दर्भमा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
प्रभावशाली, गतिशील र गुणात्मक संसद सचिवालय नभएसम्म संसदको प्रभावकारिता हुँदैन भन्ने कुरामा कमसेकम म चाहिँ नि त्यो कुरामा कन्भिन्स छु। हाम्रो क्षमता, हाम्रा आफ्ना व्यक्तिगत क्षमता होलान्, तर हाम्रा क्षमताले मात्रै हाम्रो यो विधान समिति, यो विधायिकाले चाहिँ नि प्रभावकारी काम गर्न सक्दैन भन्ने कुरा त हाम्रो अनुभवले पनि बताइसकेको छ। त्यो खालको अझ रिसोर्सका हिसाबमा स्रोत सम्पन्न बनाउनु पर्यो। हामीसँग गतिलो पुस्तकालय छैन, हामीलाई चाहिएको भनेको बेला हामीसँग इन्टरनेट सेवादेखि लिएर सारा कुरा छैन। हामीलाई त चाहिने ठाउँको ठाउँ चाहियो नि त।
नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले महासचिवको पद राजनीतिक नियुक्तिको हुने हुनाले पेन्सन दिन नहुने धारणा राख्नुभयो। राजनीतिक नियुक्तिको पद सरकार फेरबदल हुन साथ परिवर्तन हुन सक्ने हुँदा पेन्सन दिन नहुने उहाँको तर्क छ।
अब पेन्सनको हकमा कुरा गर्दाखेरि जस्तै निजामती ऐनमा पनि आएको छ, विधेयकमा पनि आएको छ, सबैको एउटै गराउँदाखेरि राम्रो, संसद सचिवालयमा वा उता हाम्रो चाहिँ प्रशासनमा सबैले एउटै गराउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ 60 वर्ष। अब प्रोटोकलको सन्दर्भमा जस्तै सङ्घीय संसदका महासचिवको सचिवहरूको अनि उता सरकारका मन्त्रालयको सचिवहरूको चाहिँ एउटै प्रोटोकल हुन्छ, तर कानुनमा छैन। त्यो कुरा कानुनमा उल्लेख गर्ने कुरा चाहिँ राम्रो हो जस्तो लाग्छ।
समितिको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक एक हप्ताभित्रमा टुङ्गोमा पुर्याउनु पर्ने जोड दिनुभयो। विधेयकको दफावार छलफलको क्रममा मन्त्री गिरीले संसदको हिउँदे अधिवेशनको समयमा धेरै बाँकी नरहेको भन्दै चालु हिउँदे अधिवेशनमै विधेयकलाई पारित गरेर संसदमा पठाउनु पर्ने बताउनुभयो।
हामी यो संसदको यो हिउँदे अधिवेशनको धेरै समयावधि सायद छैन। यस बीचमा हामीले कम्तीमा पनि यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक यसलाई टुङ्ग्याएर एउटा ऐनको रूपमा चाहिँ यसलाई अगाडि बढाउनका निम्ति हामीले सक्यौँ भने एउटा राम्रो उपलब्धि हुन सक्छ भन्ने लागेको छ। तर हामीसँग धेरै समय छैन, जसले गर्दाखेरि हामीले यसमा तीव्रताका साथ काम गर्नुपर्नेछ र आउने एक हप्ताभित्र यसलाई टुङ्गोमा पुर्याउनु पर्नेछ र हामी संसदमा यसलाई प्रतिवेदन बुझाउने स्थितिमा हामी जान सक्यौँ भने एउटा राम्रो उपलब्धि हुन्थ्यो भन्ने मलाई लाग्छ।
उहाँले सांसदहरूको सुझावका सन्दर्भमा मन्त्रालयमा छलफल गरेर धारणा तय गर्ने बताउनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शिखर कोइरालाले देशमा स्थिरता र विकासका लागि नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने टिप्पणी गर्नुभएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले स्थिरता र विकासका लागि कांग्रेस र एमाले एकै ठाउँमा उभिनुपर्ने टिप्पणी गर्नुभएको हो। उहाँले अहिले देश अप्ठ्यारो परिस्थितिमा रहेको भन्दै कांग्रेस र एमाले मिल्नुपर्ने आवश्यकता औल्याउनुभयो। गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना नरहेको उल्लेख गर्दै नेता कोइरालाले गठबन्धनबाट राजनीतिक स्थिरता हुन नसक्ने दावी गर्नुभयो। विगतका अनुभवले पनि नेपाली कांग्रेस र नेकपा एमाले मिलेपछि मात्रै संविधान बनेको तर्क गर्दै उहाँले देशलाई विकास गर्न नेकपा एमाले र कांग्रेस मिल्नुको विकल्प नरहेको बताउनुभयो।
माओवादीको, योभन्दा पहिले काङ्ग्रेस, नेपाली कङ्ग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन यस्तो गठबन्धनहरूले, र राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त अब हरेक प्रदेशमा आइसक्यो। सातैवटा प्रदेशमा पनि आयो, माथि पनि आयो। पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
कोशी प्रदेश सरकार अब के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले अहिलेको कोशी सरकार संविधानको धारा 5बाट बनेको हेक्का राख्नुपर्ने प्रतिक्रिया दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भएको बताउनु भएको छ। इलाम बजारमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले लाखौं युवा विदेश जान बाध्य हुनु परेको बताउनु भएको हो।
सानो समय होइन, एउटा युग हो। त यही बीचमा मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्।
दुनियाँका हाम्रा सँगैका भनौँ हामीसँगै 46 साल ताका हाम्रै हैसियतमा भएका देशहरू आज संसारको समृद्ध देश, संसारका मानिसहरू नपुगी नहुने देशमा परिणत भइसके। हाम्रा युवाहरूको गन्तव्यको देश भयो, संसारका मानिसहरूको गन्तव्यको देश भयो, तर हामी मात्रै किन यस्तो अवस्थामा पुग्यौँ?
कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष तथा प्रवक्ता रविन्द्र मिश्रले इलाम 2 को उपनिर्वाचनका लागि नेकपा एमालेका उम्मेद्वारप्रति इङ्गित गर्दै पहिचानलाई राजनीतिसँग जोडेको आरोप लगाउनुभयो।
जिताएको जितै छ, इलामी जनताले जिताएको जितै छ। अनि त्यतिले नपुगेर अब उहाँको सन्तानलाई पनि जिताउन कतिपय यहाँका जनताहरू प्रयास गरिरहेका छन्। र त्यो सबै हुँदै गर्दा दुःख कसले पाएको छ त भन्दा इलामी जनताले पाएका छन्। र अब यो स्थितिमा के थपियो त यो देशमा भने सङ्घीयता थपियो। सङ्घीयता सँगसँगै पहिचान भन्ने कुरालाई राजनीतिमा लिएर आएर मिसाइयो।
कार्यक्रममा पार्टीबाट उम्मेद्वार बन्नुभएका लक्ष्मी गुरुङले जनताको पक्षमा काम गर्ने भन्दै आफूलाई जिताउन आग्रह गर्नुभयो।
परम्परा बुझेको छु। यो विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनमा यहाँहरूले विगत 34 वर्षसम्म अरूलाई दिनु भए तापनि, अरूलाई पालो दिनु भए तापनि एकपटक यो इलामे छोरालाई तपाईँले विश्वास गरेर आफ्नो मत, अमूल्य मत दिनुहोस् र तपाईँले एकचोटि मत लगाउँदै गर्दा एक सेकेन्ड तपाईँले सोचिदिनुहोस्।
आउँदो वैशाख 15 गते इलाम 2 मा हुने उपनिर्वाचन नजिकै जाँदा चुनावी चहलपहल तीव्र हुन थालेको छ।
कन्सुलर सेवा विभागले विदेशमा बसेका नेपालीहरूका गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत दर्ता गराउन सक्ने गरी अनलाइन प्रणाली सुरु गरेको छ। बिहिबार विभागस्थित कार्यालयमा एक कार्यक्रमबीच गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत सहजै दर्ता गराउन सक्ने अनलाइन प्रणालीको सुरु गरिएको हो। नयाँ मोडलको अनलाइन प्रणालीको सुरु गर्दै उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कन्सुलर सेवा अनलाइनबाटै लिन सक्ने कामको प्रचार प्रसार गर्न नसक्दा विभागमा धाइरहने समस्या रहेको भन्दै व्यापक प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कन्सुलर सेवा गाउँपालिका नगरपालिकाबाटै अनलाइन फारम भरेर दिन सकिने फारम भरेपछि विभागले तत्काल नै कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। नयाँ मोड्युलको सबै नियोगहरूमा तथा देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्नका निम्ति अनलाइनबाट नै सेवा लिन सकिनेछ। एक हप्ताभित्रै मन्त्रालयले विदेशमा रहेका नेपाली श्रमिकहरू घाइते र मृत्यु भएको अवस्थामा उनीहरूको क्षतिपूर्ति सहितको माग दावीका लागि दूतावास नै पुग्नुपर्ने समस्या घरबाटै गर्न सक्ने गरी व्यवस्था गर्ने मन्त्री श्रेष्ठले जानकारी दिनुभयो।
हामीले चाहिँ कन्सुलर सेवालाई अनलाइन फर्म भरे पुग्छ र त्यसपछि तुरुन्तै त्यो चाहिँ हामी कार्यान्वयनको प्रक्रियामा जान्छौँ, विधिसम्म ढङ्गले जान्छौँ र कहाँ पुगेको छ काम भन्नेसम्म हेर्न पाइने व्यवस्था छ। यतिसम्म कि हामीले चाहिँ क्षतिपूर्ति रकमहरूको सन्दर्भमा समेत त्यो क्षतिपूर्ति रकमको प्रोसेस कहाँ पुगेको छ, पैसा यहाँ आइपुग्यो पुगेन, जिल्ला कार्यालयमा पुग्यो कि पुगेन, प्रशासन कार्यालयमा समेत हेर्न पाइन्छ। त्यस्तो समेत व्यवस्था हामीले लागू गरेका छौँ र आजदेखि यो नयाँ मोडल र सबै नियोगहरूमा हामीले देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्नका निम्ति यसरी अनलाइनबाट नै सेवा लिन सकिने व्यवस्था गरेका छौँ।
विभागले फागुन मसान्तसम्म प्रमाणीकरणका लागि सेवा प्रवाह गरिरहेका सेवाग्राहीको संख्या 3,72,429 रहेको बताएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा लागु पदार्थ दुर्व्यसनी बढ्दै जाँदा सरकारले नियन्त्रणमा चासो नदेखाएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय केही जिल्लामा लागु पदार्थ दुर्व्यसनी बढिरहेको भन्दै सरकार, नेपाल प्रहरी र प्रशासन के हेरेर बसेको भन्दै प्रश्न गर्नुभयो। उहाँले युवाहरू लागु पदार्थको दुर्व्यसनमा दिन प्रतिदिन फसिरहेको तर अपराधीहरू कारबाहीको दायरामा आउन नसकेको गुनासो समेत गर्नुभयो। राज्य सञ्चालनका तरिकामा कमी कमजोरीहरू रहेको भन्दै उहाँले सुधार गर्ने सोचका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
गर्नुपर्दछ। यस अर्थमा हाम्रो राज्य सञ्चालनका तरिकामा रहेका अनेक कमी कमजोरीहरू छन्।
त्यो कमी कमजोरीहरूमा सुधार गर्ने सोचका साथ अगाडि बढ्नुपर्ने खाँचो छ। हामी अहिले पनि गठबन्धनमा छौँ, हिजो पनि गठबन्धनमा थियौँ र हामीले पटक पटक भनिरहेका छौँ। कुरो के हो भने प्रधानमन्त्री नै मुख्य हुन्छ, तर एक्लै प्रधानमन्त्रीले मात्रै गर्न सक्दैन।
अध्यक्ष नेपालले राजनीतिज्ञहरू निष्ठावान हुन नसकेर स्वच्छ छवि कायम राख्न नसके राष्ट्र सेवकहरूले कुनै राम्रो कुरा सिक्न नसक्ने गुनासो गर्नुभयो।
इलाम 2 मा हुन लागेको उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। इलाम बजार स्थित बार एसोसिएसनको भवनमा कार्यालय स्थापना गरिएको हो। निर्वाचन तालिका अनुसार नै कार्यालय स्थापना भइसकेको र अब तालिका अनुसार नै काम अगाडि बढाइने बताइएको छ। इलाममा निर्वाचन गर्न गराउन सुरक्षाका हिसाबले कुनै चुनौती नरहेको जिल्ला प्रशासन कार्यालय इलामले जनाएको छ। जिल्लामा निर्वाचन सम्पन्न गराउन 3000 को संख्यामा सुरक्षाकर्मी खटाउने तयारी भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापनापछि मात्र मतदाता नामावली टुङ्ग्याइने बताइएको छ। उपनिर्वाचन कार्यतालिका अनुसार चैत 24 मा उम्मेदवारी मनोनयन हुनेछ। उपनिर्वाचनका लागि आयोगमा 20 दल दर्ता भएका छन्।
नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटनमा यस वर्षको दोस्रो शिकारयाम सुरु भएको छ। यो सँगै विदेशी शिकारीहरू शिकार खेल्न व्यस्त छन्। दोस्रो शिकार याम सुरु भएसँगै केही विदेशी शिकारी शिकार खेलेर फर्किसकेका छन्। केही शिकारी शिकार खेल्न व्यस्त छन् भने केही शिकारीहरू अझै आउने क्रममा छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले वैशाखका लागि 11 नाउर र 7 झालर र 4 बदेलको शिकार गर्न अनुमति दिएकोमा केही शिकार भइसकेको छ। अनुमति पाएका शिकारीलाई फागुनदेखि वैशाखको दोस्रो सातासम्म शिकार गर्न आरक्षण खुला गरिएको हो। यस वर्ष आरक्षणमा सूचीकृत कम्पनीमध्ये 5 कम्पनी मार्फत America, Russia, Spain, Uzbekistan, Mexico र बुल्गेरियाका शिकारीले शिकार खेल्न अनुमति पाएका थिए। यस वर्ष प्रतिस्पर्धामा स्पेनका 3, अमेरिकाका 2, बुल्गेरियाका 2, रसियाका 2, मेक्सिकोका 1 र उज्बेकिस्तानका 1 शिकारी शिकारका लागि छनौट भएका थिए। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हरेक वर्ष नाउर र झालरका लागि कोटा निर्धारण गरेको छ। बोलपत्र मार्फत एउटै नाउर शिकार खेल्न शिकारीले 8 लाखदेखि 20 लाख रुपियाँसम्म तिर्ने गरेका छन् भने सबै बन्दोबस्तीको सामग्री सहित एक शिकारीले 30 लाख रुपियाँसम्म खर्च गर्ने गरेको तथ्याङ्क छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
चालु आर्थिक वर्षको 8 महिना साउनदेखि फागुनसम्ममा 9 खर्ब 61 अर्ब 22 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार रेमिट्यान्स आप्रवाह 21% बढेको छ। अघिल्लो वर्षको यही अवधिमा रेमिट्यान्स आप्रवाह 25.3% बढेको तथ्याङ्क छ। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 18.8% बढेर 7 अर्ब 24 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 14.8% बढेको थियो। यस्तै 8 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 2,86,932 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,84,278 रहेको छ। यस्तै विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार आएको छ। असार मसान्तसम्म 15 खर्ब 39 अर्ब 36 करोड रहेको विदेशी मुद्रा सञ्चित 21.7% बढेर फागुन मसान्तसम्ममा 18 खर्ब 72 अर्ब 82 करोड रुपैयाँ पुगेको छ। यसले नेपाललाई 14 महिनाभन्दा बढीको वस्तु आयात र 12 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै अघिल्लो वर्षको 8 महिनामा 55 अर्ब 28 करोड ले घाटामा रहेको चालु खाता अहिले 1 खर्ब 66 अर्ब 87 करोड रुपैयाँले बचतमा रहेको छ। शोधनान्तर स्थिति 3 खर्ब 27 अर्ब 55 करोड रुपैयाँले बचत छ। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 42 अर्ब रुपैयाँले बचतमा थियो। नेपालबाट विदेश पढ्न जाने विद्यार्थीसँगै 8 महिनाको अवधिमा 80 अर्ब 14 करोड विदेशिएको छ।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधन गरी निर्माण उद्योग मैत्री बनाउन माग गरेको छ। बिहिबार पत्रकार सम्मेलन मार्फत 30 बुँदे मकवानपुर घोषणापत्र सार्वजनिक गर्दै महासंघले उक्त ऐनमा लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत राख्नुपर्ने हालको व्यवस्था खारेज गर्न पनि माग गरेको छ। महासंघका महासचिव रोशन दाहालले मूल्य समायोजन, भुक्तानी समस्या, सुविस्ताको आधारमा ठेक्का अन्त्य, बिमा प्रिमियम दरमा भएको वृद्धि, कर समस्या लगायतमा भएको सहमति तत्काल कार्यान्वयन गर्न पनि सरकारसँग माग गरेको बताउनुभयो।
संशोधन गरी निर्माण उद्योग मैत्री बनाउन आवश्यक छ। उक्त ऐनमा लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत राख्नुपर्ने, हालको व्यवस्था खारेज गर्नुपर्ने, निर्माण कार्यमा 15% भन्दा बढी घटी जान नपाउने व्यवस्था राखिनुपर्ने, निर्माण कार्यमा भाग लिँदा वर्ग कायम गरिनुपर्ने, निर्माण कार्यको ठेक्का तोडेपछि सम्पूर्ण कार्य सम्पादन जमानत जफत गरी कालो सूचीमा राखेपछि पनि अन्तर्राष्ट्रिय अभ्यास विपरीत सम्पूर्ण रकम असुल गर्ने प्रावधान खारेज गर्नुपर्ने र कालो सूचीमा एक वर्षभन्दा बढी राख्न नहुने 5वटा प्याकेजको व्यवस्थालाई ऐनमा राखिनुपर्ने लगायतका व्यवस्था गरिनुपर्ने।
महासंघका अध्यक्ष रवि सिंहले म्याद भएका आयोजनाको 20 अर्ब गरी कुल 60 अर्ब रुपैयाँ निर्माण व्यवसायीहरूलाई राज्यले भुक्तानी दिन सके मात्रै अर्थतन्त्र चलायमान हुन सक्ने बताउनुभयो। उहाँले लगानी सम्मेलन भन्दा पहिले नै निर्माण व्यवसायीहरूको भुक्तानी समस्या समाधान गर्नुपर्ने उल्लेख गर्नुभयो। सरकारले चैत मसान्तभित्र नै निर्माण व्यवसायीहरूको बाँकी रकम भुक्तानी गर्ने उहाँको विश्वास छ।
विकास मन्त्रालयबाट आउनेछ र त्यो चाहिँ रकम को लागि सरकार तयार रहनुपर्छ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो कुरा पटक पटक अवगत गराएका छौँ भने मान्य अर्थमन्त्रीज्यूलाई पनि यो कुरा अवगत गराइसकेका छौँ र 20 अर्ब रुपियाँ हाम्रो अहिले म्याद भएकै योजनाहरूको पनि चाहिँ बाँकी छ भन्दा लगभग 60-70 अर्ब रुपियाँ थप अहिले हामीले प्राप्त गर्यो भने अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। सरकार पनि त्यही नीति लिएर बसेको छ।
महासंघले मकवानपुर 30 बुँदे घोषणापत्रमा सार्वजनिक खरिद ऐन, निर्माण व्यवसायी ऐन, मुलुकी अपराध संहिता, सार्वजनिक खरिद नियमावली, मूल्य अभिवृद्धि कर रकम फिर्ता, रकमको किस्ताबन्दीमा भुक्तानी गर्नुपर्ने, भन्सार सहुलियत लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण पूर्वी इरानको दुई छुट्टा छुट्टै ठाउँमा सुरक्षा बल प्रहरी र बन्दुकधारी बीच झडप भएको छ। सिस्तान र बलुचिस्तान प्रान्तमा भएको झडपमा इरानी सुरक्षा बलमा 5 जना सदस्य र 8 जना बन्दुकधारीको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानको IRNA समाचार एजेन्सीले झडपमा इरानी सुरक्षा बलका अन्य 10 जना सदस्य घाइते भएको जनाएको छ। बन्दुकधारीले इरानको राजधानी तेहरानदेखि झण्डै 1400 किलोमिटर पर दक्षिण पूर्वी रस्क सहरमा रिभोल्युसनरी गार्ड पोस्ट र चाबहार सहरमा एक तटरक्षक स्टेसनमा गोलीबारी गरेपछि दुई समूहबीच झडप भएको बताइएको छ। अतिवादी सुन्नी मुस्लिम लडाकु समूह जैश अल अदलले सिया मुस्लिमको बाहुल्य रहेको इरानमा अल्पसंख्यक बलुचिसको अधिकार र राम्रो जीवन स्थितिको माग गरेको बताउँदै आएको छ। यो समूहले दक्षिण पूर्वी प्रान्तमा इरानी सुरक्षा बलमाथि पछिल्ला वर्ष यता भइरहेको आक्रमणको जिम्मा लिएको छ। यो समूहले गएको डिसेम्बरको रक सहरको एक प्रहरी चौकीमा आक्रमण गर्दा 11 जना सुरक्षाकर्मीको ज्यान जानुका साथै केही घाइते भएका थिए।
अब पालो खेल समाचारको।
इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्सले गुजरात टाइटन्स विरुद्ध रोमाञ्चक जित दर्ता गरेको छ। पन्जाबले गुजरातमाथि 3 विकेटको जित दर्ता गर्न सफल भएको हो। गुजरातले दिएको 200 रनको विजय लक्ष्य पन्जाबले एक बल बाँकी रहँदा 7 विकेट गुमाएर पूरा गरेको हो। पन्जाबको जितमा शशाङ्क सिंहले 29 बलमा 6 चौका र 4 छक्कासहित 61 रनको आक्रामक इनिङ खेले। यस्तै प्रभसिमरन सिंहले 24 बलमा 35 रन बनाई। आशुतोष शर्माले 17 बलमा 31 रन जोड्दा जोनी बेरस्टोले 22 रन बनाए। गुजरातका नूर अहमदले 2 विकेट लिए। त्यसअघि अहमदाबादमा टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 4 विकेट गुमाउँदै 179 रन बनायो। गुजरातका कप्तान शुभमन गिलले 48 बलमा 6 चौका र 4 छक्कासहित अभिजित 89 रनको इनिङ खेले। यस्तै साई सुदर्शनले 33, केन विलियमसनले 26 तथा राहुल टेबाटियाले 23 रन बनाए। पन्जाबका कागिसो रबाडाले 2 र हरप्रीत 12 र हर्षल पटेलले एक एक विकेट लिए। आज सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स बीच खेल हुनेछ।
सुर्खेतको आरसी 32 फुटबल एकाडेमीले यस सिजनको शहीद स्मारक सी डिभिजन लिगमा सुखद सुरुवात गरेको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको उद्घाटन खेलमा आरसी 32ले खालीबारी युवा फुटबल क्लबमाथि 1-0 को जितसँगै सी डिभिजनमा सुखद सुरुवात गरेको हो। स्ट्राइकर बबिन बोहराको गोल नै आरसी 32को जितका लागि निर्णायक बन्यो। सुर्खेतको आरसी 32 गत सिजन पनि बी डिभिजनमा उक्लिनबाट 2 अङ्कले चुकेको थियो। सिंगल राउन्ड रोबिनका आधारमा हुने लिगमा कुल 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिगका अधिकांश खेल सातबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछन्। च्यासल र दशरथ रंगशालालाई भने वैकल्पिक मैदानका रूपमा तय गरिएको छ। लिगमा कुल 91 खेलहरू हुनेछन्। लिगको विजेताले 10 लाख, उपविजेताले 7 लाख र तेस्रो हुने क्लबले 5 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चार दलीय समाजवादी मोर्चाको नारा संविधानमा लेखेको समाजवाद प्राप्त गर्न मिलेर आन्दोलन गर्ने वा चुनाव लड्ने अथवा सरकार बनाउने लक्ष्य नै गन्तव्यविहीन।
वाइट बडी विमान खरिदमा अख्तियारबाट भ्रष्टाचार मुद्दा दायर। पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही सहित 32 जना र प्रतिवादी 1 अर्ब 47 करोड भ्रष्टाचार भएको दावी।
संहिताको सुदृढीकरणका लागि ठोस पहल गरेको प्रधानमन्त्रीको दावी। मन्त्रीहरूले प्रत्येक दिन प्रधानमन्त्रीलाई कामको ब्रिफिङ गर्नुपर्ने निर्णय मन्त्री परिषदबाट भएको भनाई।
सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह र लुम्बिनीका मुख्यमन्त्री चौधरीले दिए राजीनामा। विश्वासको मत लिने प्रयास सफल नहुने भएपछि पदत्याग।
8 महिनामा 9 खर्ब 61 अर्ब 22 करोड रेमिटान्स भित्रियो। 3 खर्ब नाग्यो स्वतन्त्र बचत। चालु खाता बचत 1 खर्ब 67 अर्ब। विदेश पढ्न जानेले लगे 80 अर्ब।
इरानको दक्षिण पूर्वी क्षेत्रमा भएको झडपमा 5 सुरक्षाकर्मी र 8 बन्दुकधारीको ज्यान गयो। सिस्तान र बलुचिस्तान प्रान्तमा बन्दुकधारीको आक्रमणपछि भिडन्त।
र इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्स विरुद्ध पन्जाब किङ्सको रोमाञ्चक जित। 200 रनको लक्ष्य एक बल बाँकी रहँदा 7 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।